फर्स्ट कमाइ कति थियो तबला बजाएर?
ठिक छ, ठिकै थियो। हप्तामा मेरो सप्ताह सप्ताह हुन्थ्यो त्यतिखेर, भागवत सप्ताह।
होइन, मैले लाइफकै फर्स्ट कमाइ तबला बजाएर।
लाइफकै फर्स्ट कमाइ चाहिँ मलाई त्यस्तो त याद छैन, तर मैले अब मलाई भनेर नामै लेखेर दिएको चाहिँ 5000 6000 त्यस्तै थियो
ए, फर्स्ट आफूलाई हातमा परेको चाहिँ।
हातमै परेको चाहिँ।
अह।
त्योबाट मैले नयाँ तबला किनेको थिएँ फेरि कि मसँग पुरानो थियो अनि मैले नयाँ चाहिँ लिएको थिएँ एउटा।
ए। अह। अहिले कतिवटा कलेक्सन छ तपाईँको तबलाको सेट?
अहिले त टन्नै छ। अहिले त हिजो एकजना दाइले भिडियो कलमा हेर्दै हुन्थ्यो, अनि म तबला एउटा मगाउनु लागेको थिएँ कि मैले एक्चुली स्टुडियोमा बजाउँदा बजाउँदै फुट्यो क्या तबला।
घरभरि तबलै तबला होला। अह।
अनि मैले वाइफलाई भनेर ल हेर त त्यो म यो तबला छ त्यहाँ, त्यो पठाइदियो त पठाउमा भनेर भनेको।
ए। अँ।
अनि त्यहाँबाट उसले खोलेर देखायो क्या, अनि त्यो दाइले के हो पसलै छ त भनेर टन्नै त्यो ऱ्याकै छ कि मेरो, अनि तबलै तबला छ त्यहाँ।
ए। ए, किन त्यसको नि डिफ्रेन्ट डिफ्रेन्ट ऊ हुन्छ, मतलब आवाज डिफ्रेन्ट आउने स्केलहरू?
स्केल राम्रो हुन्छ, स्केल चेन्जेस हुन्छ, धेरैवटा स्केल पनि हुन्छ नि त, स्केल अनुसार तबला हुन्छ। अनि प्लस अब आफूलाई कहिलेकाहीँ त्यो सामान मन परिरहेको हुन्छ, कुनै यस्तो हेर्दाखेरि मन पऱ्यो किनिदिइहाल्छु कि म फेरि।
अह।
इन्स्ट्रुमेन्टहरू चाहिँ मलाई एकदम मनपर्छ क्या, मलाई कलेक्ट गर्न अझ पैसा राम्रो हुने भए त म मजाले किनिदिन्थेँ कि त्यो इन्स्ट्रुमेन्ट त्यस्तो हुन्थ्यो कि।
है, तपाईँको घरमा तबला बाहेक अरू के छ? गिटार पनि छ?
गिटार दुइटा छ, मादल त अफकोर्स म मादल बजाउँछु पनि, मादल पनि छ, मादल टन्नै छ, 7-8वटै छ।
मादल? अह।